स्वागत छ तपाईहरुलाई यस EPS office Nepal HRD Korean च्यानलमा। यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल बजाउन नभुल्नुहोला। र यो च्यानल अलिक ग्याप भयो, त्यसका लागि क्षमा याचना छु। र अब नयाँ क्लास र इक्जाम आउँदाको क्वेसन पेपरहरू र यस्तै इस्यु सम्बन्धीदेखि लिएर EPS को न्युज सधैँ अपलोड गर्नेछु। र अहिले पनि यो 2019 को चौथो लटको इस्यु सम्बन्धी एउटा न्युज लिएर आएको छु, जुन कृषि र म्यानुफ्याक्चरिङ क्षेत्रमा इस्यु डेट प्रकाशन भएको छ। र कृषि र पशुपालन क्षेत्रमा इस्यु डेटमा चाहिँ सङ्ख्या 1637 जना भएको छ र यसको इस्यु डेट चाहिँ अक्टोबर 24, 25 र 28 रहेको छ, जुन अहिले अगस्त भयो, अक्टोबर 24, 25 र 28 रहेको छ। यो 1637 जना चाहिँ पास भएको सबै देशबाटै गरिन्छ। र म्यानुफ्याक्चरिङ क्षेत्रमा इस्यु डेट प्रकाशन भएका छन्। इस्यु सङ्ख्या 8150 जना, इस्यु सङ्ख्या चाहिँ कति छ, 8150 जना पास भएको सबै देशबाट। इस्यु डेट चाहिँ अक्टोबर 29, 30 र 31 र नोभेम्बर 1 तारिक रहेको छ, जसमा 4 दिन चाहिँ म्यानुफ्याक्चरिङको लागि इस्युको डेट रहेको छ र 3 दिन चाहिँ यो एग्रिकल्चरको लागि रहेको छ। र अहिले सबैभन्दा बढी प्राथमिकता चाहिँ 2017 को लागि एकदमै बढी प्राथमिकता दिने छ, जुन चाहिँ इस्यु जुन पहिलाका बाँकी हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो कुरा हो। उहाँहरूको लागि चाहिँ एकदमै धेरै प्राथमिकता दिइनेछ अहिलेको यो इस्यु डेटले गर्दा। र यो 2019 को स्किल टेस्ट सार्नुको रिजन पनि जहाँसम्म मैले कुरा गरेसम्म मलाई यही लाग्छ। त्यसैले नआत्तिनुहोस्, धैर्य गरेर बस्नुहोस्। तपाईँहरू सबैजना कोरिया पुग्नुपर्ने हुनेछ र स्किल टेस्टमा तयारी गर्ने साथीहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु। र यस च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन बजाउन नभुल्नुहोला। धन्यवाद।